यसमा साप्ताहिकमा स्वागत छ।
धेरै धन्यवाद।
यो 2068 सालदेखि तपाईँको छोरा हराएको भन्ने कुरा चाहिँ आइरहेको छ, पत्ता पनि लागेन भन्ने कुरा आइरहेको छ। वास्तवमा रामप्रसादजी, के हो तपाईँको छोराको विषयमा बताइदिनु त।
मेरो छोराको विषयवस्तुमा चाहिँ 2068 साल साउन 22 गते छोरो चाहिँ 21 गते बिहान छोरालाई मैले फोन गरेको थिएँ र चाहिँ नि कुरा भएको थियो। के अरे 22 गते बिहान, 22 गते बिहान नै फोनमा कुरा भएको थियो। म स्कुल जाने क्रममा, बहादुरपुर जाने क्रममा साउन 22 गते, साउन 22 गते।
68 साल साउन 22 गते।
अनि त्यसपछि छोरो अपहरण 4 बजीतिर अपहरण परेछ। परिसकेपछि 24 गते फोन गर्यो म्याडमलाई। अनि मलाई रातारात खबर गयो, खबर गरेर रातारात गाडी लिएर आइयो। पुलिसमा आएर चाहिँ नि सानीमाको छोरो जागेश्वर त्यसको एकदम अग्रिम भूमिका खेलिरह उसले, लौ मैले चाहिँ गर्छु के गर्छु यताउता भन्यो। ऊभन्दा अरू पनि थिएन, किनभने उसलाई बर्तुङ ल्याउने सबै टेकाउने मैले गरेको थिएँ सूर्यबाट। अनि लास्टमा के भइदियो भने प्रहरीमा आएर रिपोर्ट दियो। प्रहरीहरू त गोविन्द थपलियाहरूले आएर हेरे, हेर्ने बित्तिकै चाहिँ नि
मुख्य चाहिँ तपाईँ के बताइदिनुहोस् भन्दा तपाईँको छोरालाई अपहरण गर्ने जुन विषय हो नि, त्यो विषय के हो?
यो विषय के हो भने पैसा कमाउने उद्देश्यले चाहिँ नि सानीमाको छोराले योजना बनाए। सानीमाको छोरा जागेश्वर यसको मुख्य चाहिँ आयोजक योजनाकार भए।
जागेश्वर भन्नुभयो।
उनीले अब को कोलाई लगाए भन्ने विषयवस्तु पनि हामीले किनभने कसैलाई पनि हामीले भोलि गएर एकुरेटली टिक्ने कुरालाई हामीले लिनुपर्छ होइन, तर हो कि कसो भन्ने कुरो नभएर दुविधा नभए पनि हामीले चाहिँ नि अरू मान्छेको नामहरू साधारण रूपमा भन्दै हिँड्ने कता कति भन्ने पनि यसमा चाहिँ नि जागेश्वर न्यौपाने, लीला अर्यालहरू यिनीहरूको चाहिँ नि एउटा मिलिमतोमा यो जघन्य अपराधको घटनाक्रमलाई अगाडि बढाए। पैसाको लागि यिनीहरूले गरेका थिए। लास्टमा चाहिँ 1 करोडदेखि 15 लाखमा झरेर सहमति भयो। लिन आउनुभन्दा अगाडि जाए
तपाईँले त्यो पैसा दिने सहमति गर्नुभयो?
15 लाखमा मेरो म्याडम बोलेको, म बोल्न पाइन्न थियो किनभने अपहरणकारी मसँग बोल्दैन थियो, तँसँग बोल्दा ऊ श्रीमानलाई मात्रै भन्थ्यो।
तपाईँको छोरालाई मुख्य अपहरण गर्नुको उद्देश्य तपाईँको छोरासँग धन सम्पत्ति भएर अथवा तपाईँसँग भएर हो कि सरासर चाहिँ यिनीहरूले चाहिँ अपहरण गरेर मार्ने योजना के भएको?
होइन, यिनीहरूले चाहिँ नि त्यो के छ भने पैसा, मेरो एउटा विशेषता चाहिँ मैले इष्टमित्र भाइ साथीहरूले मलाई धेरै सहयोग गर्ने, यसले पैसा खोज्छ, खोजेपछि हामीहरू पैसा आइहाल्छ, पैसा आएपछि यसलाई छोडिदिउँ, घडेरी थियो, त्यो घडेरी कमाउँछौँ हामीले भन्ने हिसाबले यिनीहरूले योजना बनाए। बर्तुङको घडेरी
भनेपछि तपाईँको छोरालाई अपहरण गरेपछि पैसा कमाइन्छ भनेर त्यसै गरे हुन्।
त्यही गरेका हुन्, यिनीहरू पैसाको लोभमा गरेका हुन्। पछि अब पैसा लिन आउनु सकेनन्, आफूहरू चाहिँ आउनु सकेन, किनभने पैसा मैले रेडी गरेको थिएँ। जागेश्वरले चाहिँ लास्टमा चाहिँ एउटा मोबाइल चाहिँ अपहरणकारीले फोन गर्थ्यो, फोन गर्ने बेलामा चाहिँ त्यो एउटा मोबाइलै गायब गराइदियो। मोबाइल गायब गराइदिइसकेपछि हामीले रेकर्डहरू सबै डिएसपी कहाँ पुर्याउँथ्यौँ सधैँ। अर्को दिन डिएसपी सरले मलाई फोन गर्नुभयो, हिजो अपहरणकारीले फोन गर्यो, त्यो रेकर्ड खै त भन्नुभयो। जागेश्वरलाई फेरि मैले भने तैँले रेकर्ड, उसले भन्यो मोबाइल लैदियो, एकैछिन मोबाइल छैन,
यिनीहरूले अपहरण गरिसकेपछि तपाईँको छोरालाई कहाँ पुऱ्यायो त्यस्तो केही पत्ता छ?
केही छैन, यिनीहरूले कोही लग्यो भन्ने कुरो केही जातै छैन। तर यिनीहरूले चाहिँ नि बजारमै राखेको हो भने यही लीला मार्फत लीलाको होटलतिर कतै राख्यो होला रातिमा होइन, अथवा अर्याल तपाईँको 2-4 दिन चाहिँ नि तपाईँको 2-3 दिनको ग्याप हुँदा यिनीहरूले कुनै इन्डिया वा कतै लग्यो होला, किनभने 22 गते अपहरण गरेको छ, 24 गते फोन गरेका छन्।
लीला अर्याल। हजुर,
यसमा चाहिँ मिलिमतोमा चाहिँ
त्यो फोनमा चाहिँ तपाईँलाई के भन्थ्यो?
फोनमा त म म्याडमलाई फोन हुन्थ्यो, 1 करोड लिएर आइज तेरो छोरो पाउँछस्,
त्यो केटो बोल्थ्यो कि केटी?
केटो बोल्थ्यो।
कति एजको जति त्यो भोइस त छ होला नि तपाईँसँग।
त्यो त्यही 22-25 वर्षको केटो, अलिकति चेन्ज हुन्छ, भोइस छ, भोइसहरू सबै छन्। प्रहरी डिएसपीले चाहिँ तपाईँको छोरो आउँछ, घर जानु, दसैँ मनाउनुहोस्, पक्का आउँछ भनेका कुराहरू सबै कुराहरू डिएसपीले पनि अलिकति पछि लास्टमा डिएसपी बिके।
को थियो डिएसपी त्यति बेला?
गोविन्द थपलिया थिए, गोविन्द थपलियाले पहिला जे कुरो गरे पछि गएर तपाईँको चाहिँ नि छोराको अपहरणको चाहिँ नि अनुसन्धान तपाईँ आफै गर्नुहोस् भनेर फाइल दिन थाल्यो, उनले व्यवस्था गर्न थाल्यो, उनी पैसामा बिके।
त्यही त रामप्रसादजी, यति लामो समय भयो होइन, यो खोज्नको लागि चाहिँ जस्तो पाल्पाको मानव अधिकारवादीहरू, त्यसपछि प्रहरीहरू, त्यसपछि यहाँका राजनीतिक दलहरू कति सहयोग गरे तपाईँलाई?
राजनीतिक दलहरूमा चाहिँ नि अब काङ्ग्रेसको हाफ आधा पार्टी आधाले मप्रति सपोर्ट गर्यो, आधाले चाहिँ गरेन, जुन आपराधिक गिरोहसित नजिक छन् तिनीहरूले गरेन। यसमा एमाले चाहिँ नि
यो आपराधिक गिरोह तपाईँलाई थाहा छ,
अपराधिक गिरोह ठ्याक्कै थाहा छ। यही
तपाईँले भन्दा प्रहरीले किन पक्राउ गर्न सक्दैन त्यो मान्छे?
प्रहरीले अब मैले फल्न भनेर मैले लिखित 29वटा बुँदासहित डिएसपीलाई बुझाएँ, एसपीलाई बुझाएँ, अनि गएर भैरवा बुझाएँ, काठमाडौँ चाहिँ नि आइजिपी कहाँ पुग्यो होइन, सबै कहाँ पुग्यो। तर यो चाहिँ के म दोषी भएर मलाई कारवाही हुनुपर्थ्यो, कसैलाई दोष लगाउने अधिकार त मलाई छैन।
हो,
त्यो जागेश्वरको पनि मानव अधिकार छ, त्यसको पनि उसलाई पनि म कसैलाई आरोप लगाउन सक्दैन।
छैन, हो हो, हजुर।
तर म जति नै आरोप लगाए पनि उसले सहेर हिँड्छ।
यसको प्रतिवाद भोलि कसले पनि गर्दैन, ऊ अदालत धाउँदैन जाँदैन, किनभने उसँग त आफू अदालत जाने बित्तिकै त आफ्नो कुरा खुल्छ।
यो शुद्ध रूपमा चाहिँ व्यक्तिगत इस्यु हो कि राजनीतिक इस्यु हो कि सामाजिक इस्यु हो कि के हो यो?
यो त यो आर्थिक इस्यु हो, यो पैसा कमाउने इस्यु मात्रै हो, यो सामाजिक हिसाबमा
मुख्य गरेर ती कमाउने मान्छेहरू अहिले भन्नुभयो भने त्यही मान्छेहरू।
तिनीहरू हुन् कमाउने, कमाएपछि चाहिँ नि मलाई म पनि गल्ने भएँ, मेरो सम्पत्ति अलिकति लस हुने भयो होइन, मलाई अप्ठ्यारो हुने भयो, अनि मेरो चाहिँ नि अवस्था डाउन हुने भयो, मलाई चाहिँ नि रिसिबी जस्तो चाहिँ घडेरीको कुराकानीमा नमिलेको कुरामा
अब प्रष्ट रूपमा भनिदिनु न, अब यिनीहरूलाई चाहिँ पक्राउ प्रहरीले किन गर्न सकेको छैन, किन गरेन, अब के गर्ने, के गर्ने? अब तपाईँको छोराको लागि चाहिँ मारेको वा तपाईँको अहिलेसम्म अपराध राखेको छ, के छ तपाईँलाई?
यहाँ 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 मेरो दृष्टि के छ भन्नुहुन्छ भने प्रहरी प्रशासन भनेको टाउको हो, अपराधीहरू भनेको पुच्छर हो।
हो हो
यहाँ अपराधीहरूले टाउकालाई हल्लाइदियो, किनभने कुनै पनि प्रहरी डिएसपी एसपीसँग अधिकार छ, कसैलाई शङ्का लाग्यो भने त्यसलाई जुनसुकै बेला पनि सोधपुछ गर्न सक्छ।
ओहो,
तर प्रहरीले जाहेश्वरलाई बोलाएर सोधपुछ गर्न अहिलेको चाहिँ नि बालवाला एसपीसँग पनि त्यो खुबी छैन, नभएपछि उनीहरू पनि खुट्टा कपाइरहेछ।
त्यही त यति लामो समय भयो, तपाईँको छोरा जिउँदो छ या तपाईँको चाहिँ मरेको छ, के छ केही?
हो, सबभन्दा जटिल कुरा यही रह्यो। मरेको हो भन्ने भए पनि हामीलाई चित्त बुझाउन सजिलो हुन्थ्यो। कति रात चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ नि नसुतेर जान्छ, हेर्नुहोस् कति चाहिँ हाम्रा दिनहरू तडपेर जान्छ, तर राज्यले चाहिँ नि हेर्दैन।
हजुर हजुर, दुःख पाउनु भएको छ। हजुर
यो राज्य भनेको अपराधीहरूले चलाएको चाहिँ नि प्रहरी प्रशासन छ यहाँ, त्यो छैन भनेर प्रमाणित गर्छ भने मेरो छोराको सत्य तथ्य पत्ता लगाउनु पर्ने हो। मानवाधिकारवादीहरूले पनि नगरेको भन्न मिल्दैन, गरेको हो।
हजुर
पत्रकारहरूबाट पनि बेला बेला कुरा उठेकै हो, तर गर्ने भनेको प्रहरी प्रशासनले रहेछ।
हो।
यदि प्रहरी प्रशासनले चाहन्छ भने 2 घन्टाभित्र मेरो छोराको तथ्य पत्ता लगाउन सक्छ।
त्यही त, यो प्रहरीले राजनीतिक दलहरूले किन चाहिँ
जुन अलिकति गर्छु भन्ने भाव भएका व्यक्तिहरूलाई पनि यो अपराधी गिरोहसित उनीहरू आफै डराइरहेछ।
त्यति बेला थाहा छ तपाईँ एमालेको, काङ्ग्रेसको, माओवादीको यहाँका लिडरहरू को थिए त्यति बेला 68 सालमा
त्यतिखेर चाहिँ नि अब यादव बहादुर हुनुहुन्थ्यो एमालेको, अनि काङ्ग्रेसको चाहिँ तपाईँको वीरबहादुर राणा हुनुहुन्थ्यो।
एमालेको? हजुर हजुर,
त्यसपछि गएर तपाईँको चाहिँ नि माओवादीको नेत्र पाण्डे थिए।
यिनले के भने?
नेत्र पाण्डेले मलाई के भनेको भनेदेखि लीला सरको लीलाको होटलमा आएर हामीले कुरा गरियो, भेट गरियो। उनी काठमाडौँ थिए नेत्र पाण्डे।
हजुर हजुर,
नेत्र पाण्डे चाहिँ द्वन्द्वको पिरियडमा चाहिँ नि बहादुरपुर बस्दा उहाँलाई मैले व्यक्तिगत रूपमा उहाँलाई मैले सहयोग गरेको थिएँ, किनभने हामीले उनीहरूले संरक्षण जस्तो भएको थियो आफ्नो क्षेत्रमा, आनन्दले बसेको थियो। त्यो हिसाबले एमालेहरू चाहिँ लाए होइन, आन्दोलन गरे, विद्यार्थी सङ्गठनमा लाए, सारा कुरो गरे।
ठिक छ। एमाले के भन्यो त्यति बेला? नेत्र पाण्डेको कुरा भयो।
जति एमाले चाहिँ यसप्रति चाहिँ बढी लचकता देखाएर लाग्यो, अहिलेसम्म पनि यिनीहरूमा चाहिँ नि कतै न कतै एमालेमा यसको हामीले केही डेफिनेट पत्ता लगाउनु पर्छ भन्ने मानसिकता आइरहेछ।
हजुर, जस्तो नेपाली काङ्ग्रेसले कसरी हेऱ्यो?
अरूमा त्यो कुरो छैन। जब जाहेश्वरलाई लिएर आएर तपाईँको
नेपाली काङ्ग्रेसले कसरी हेऱ्यो त्यो बेला?
नेपाली कङ्ग्रेसको एउटा खेमाले चाहिँ नि त्यो अपहरणकारीलाई सपोर्ट गरेको छ कि
हो,
दुई ग्रुपमा प्रष्टै थाहा छ।
प्रश्न थाहा छ।
त्यो कसरी बताउन सक्छु मैले भन्नुहुन्छ भने जब जाहेश्वरलाई 12 दिन डिएसपी चाहिँ लिएर आएर थुन्यो, त्यो बेलामा जाहेश्वरलाई निकाल्नको लागि 20-25 जना चाहिँ काङ्ग्रेसका चाहिँ युवाहरूको जत्था चाहिँ गएर यसलाई छोडिदिनुपर्छ भन्न गयो। फल्लाको छोरालाई खोज भन्न जान सकेन, यसलाई किन ल्याइस्, किन सोधपुछ गर्न ल्याइस् भनेर गयो।
त्यहाँसम्म भयो।
त्यहाँसम्म हो भनेपछि अब प्रष्ट हजुरले बुझ्नुहोस् कि यहाँ चाहिँ एउटा सञ्जाल छ, एउटा अपराधी गिरोह छ। मेरो छोरो त खायो खायो होइन, म अहिले यहाँ तपाईँ कहाँ आउँदा पनि म बहुत सतर्क भएर आएको छु।
हजुर हजुर हजुर।
हेर्नुहोस् है, मैले पूर्व जस्तो मैले बताइसकेँ, मैले चाहिँ नि सुमन तिमल सिन्हा लगायत प्रहरीलाई पनि जानकारी दिएको छु।
ल त्यो कुरा त सुन्नु न रामप्रसादजी, यो कुरा त सबै बुझियो होइन।
म यहाँ गइरहेको छु है सर भनेर।
अब यति लामो समय भयो, अब कसरी यो अगाडि बढाउन सकिन्छ?
अब यो प्रशासनसँग तागत छ भने, प्रहरी प्रशासनसँग तागत छ भने म के झुट बोलेको प्रमाणित गरेर मलाई कारवाही गर्न सक्नु पर्यो, होइन भने मैले तोकेको व्यक्तिलाई यिनीहरूले छानबिन गर्नु पर्यो।
हजुर, परिवार रुनु भएको छ
परिवार त बताउनै हुन्न
हो पैसाको कारणले
पैसाको कारण। यहाँभन्दा ठुलो जटिल परिस्थिति आयो हेर्नुहोस्,
होइन? सुन्नु न, तपाईँको छोरालाई त्यसो गर्यो भने पाल्पामा त सबै युवाहरू युवतीहरू असुरक्षित भयो नि त।
यहाँ त सुरक्षित हुने अवस्थै छैन, सुरक्षित हुने अवस्थै छैन होइन।
यहाँको राजनीतिक दलहरू त ठिक भएन नि त।
अब यस्ता घटनाक्रमहरू अहिले मेरो केस रह्यो होइन, यसमा चाहिँ अब सुरुमा चाहिँ अब नेत्र पाण्डेले पनि सहयोग गर्न नखोजेको होइन, तर लास्टमा नेत्र पाण्डेले पनि उतैपट्टिले सपोर्ट गरे, किनभने उनी पनि अगाडि बढ्न चाहेनन्। मैले एउटा कुरो के देखाएको छु भने जसले चाहना गर्छ, जस्तै विधान श्रेष्ठ काङ्ग्रेसकै भए पनि उनले लागे खटेको हो नि, यही हो भन्छन् उनले। अहिले पनि उनले चाहिँ उनलाई इन्टरनल रूपमा भन्ने हो भने
त्यही त तपाईँले जुन जुन मान्छेहरू भन्नुभएको छ नि, यिनी यिनी संलग्न भएर यसो गरे भन्ने भन्नुभएको छ नि, ती प्रहरीहरूले ल्याएर मजासँग राखेर तिनीहरूसँग अनुसन्धान किन गर्दैन?
उनीहरूले हामीसँग, मैले डिएसपी यही एसपी सरसँग पनि कुरा गरेँ मैले, हामीलाई आम्ने सामने राखेर छलफल गराउनुहोस् न जागेश्वरलाई र हामीलाई, मुख्य योजनाकारबाट कुरा खुल्छ भन्दाखेरिमा यिनीहरूले पनि गर्न सकेका छैन। त्यसलाई किन्ने हो भने टार्ने मात्रै कुरा छ।
अब तपाईँले के चाहनु भएको छ?
मैले त अब के चाहेको छु भने मेरो छोराको सत्य तथ्य चाहिँ नि जे हो त्यो पत्ता लगाउनु पर्यो। मैले कसैलाई अनावश्यक चाहिने दोष लगाएको छ भने म पनि कारवाही भएको हुनु पर्यो, होइन भने मैले तोकिएको व्यक्ति अब अभियुक्त हो, मुख्य आयोजक हो, योजनाकार हो, जागेश्वर न्यौपाने मेरै सानीमाको छोरो, त्यो होइन भन्ने मसँग छैन।
हजुर हजुर,
त्योसँग मसँग सबुत प्रमाणहरू छन्, उसले गरेका क्रियाकलापहरू सबै छर्लङ्ग छ। त्यो चाहिँ स्पष्ट रूपमा चाहिँ अपराधी हो। त्यसले हाम्रो परिवारलाई चाहिँ ध्वस्त बनाएको हिसाबले छोराछोरीहरूले भन्नुहुन्छ भने अर्कै परिस्थितिमा छ।
तपाईँको छोरो मारेकै हो त?
यिनीहरूले जहाँसम्म लाग्छ मारे भन्न, अब मारे भन्न यही अप्ठ्यारो रह्यो क्या, मारे भनौँ भने यिनीहरूले कतै लगेर राखेका छन् कि भन्नु पनि पऱ्यो। तर जहाँसम्म लाग्छ मैले परिवारसँग भन्नुपर्दा त मैले छ होला कतै भनेको छु, किनभने परिवारलाई मलाई भन्दा आमालाई बढी पीडा हुँदैछ होइन, छ कतै नाति त्यहाँ भन्नु पऱ्यो मैले।
पीडा छ, पीडा छ।
तर यो बहुत दुविधामा छ, किनभने अहिलेसम्म बाबुले जम्मै जानेको थियो, कम्प्युटर जानेको थियो, सबै कुरो जानेको थियो। ऊ चाहिँ नि कतै भयो उसले सम्पर्क गर्थ्यो, किनभने 7-8 वर्ष हुन लागिसक्यो।
त्यही त। अब हेर्नुहोस्, अब यो कसरी अब यसो निकास निकाल्ने, ती मान्छेहरूलाई कसरी जम्मा गर्नुहुन्छ, एउटा योजना बनाउनुतिर लाग्न सक्नुहुन्छ कि सक्नुहुन्न?
योजना त मैले एसपी सरसँग पनि मैले भनेको थिएँ। मैले के भनेको थिएँ भने कुनै दिन मैले यो यो व्यक्तिहरूको फल्लो फल्लो व्यक्तिहरूको मैले टाउको झोला हालेर आउँदा तपाईँले मलाई कारवाही गर्ने कि नगर्ने, म पनि अपराधी बन्ने बाटोबाट आउँछ, त्यो स्पष्ट आउँछ। किन आउँछ भन्नुहुन्छ भने मेरा दुईवटा छोराछोरीको व्यवस्थापन मैले गर्नु पऱ्यो, व्यवस्थापन गरेपछि म त लास्टमा अपराधीको हिसाबमा।
ठिक छ, ठिक छ रामप्रसादजी, यसको लागि हाम्रो पाल्पा स्मार्टले पनि सहयोग गर्छ र यहाँको मानवाधिकारवादीहरूसँग मैले छलफल गरिसकेको छु, राजनीतिक दलहरूले पनि सहयोग गर्नुपर्छ र प्रहरीसँग मैले कुराकानी गर्नेछु। हजुरलाई पीडा छ, दुःख छ, यत्रो लामो समय भयो आफ्नो छोरो गुमाउनु भएको छ, कहाँ छ पत्ता छैन, त्यस कारण चाहिँ धैर्य गर्नुहोला। रामप्रसादजीलाई यो कार्यक्रममा आइदिनु भयो, धन्यवाद।
यस सबै चाहिँ नि सामाजिक सङ्घ संस्था जति जति छन् सबैसँग मैले पुनः एकचोटि मेरो केसको लागि हृदयदेखि सबैले सहयोग गरेर यो केसलाई फाइन्ड आउट गर्नुभयो भने आगामी दिनमा यस्ता घटनाहरू पाल्पा दोहोरिने छैनन्, मेरो छोरो जस्तै अरूका छोराछोरीहरू गुम्ने छैनन्, अरू म जस्तो पीडामा रुनुपर्ने छैन।
हो, गर्नुहोस्।
त्यसका लागि मैले सबैसँग चाहिँ नि मानव अधिकारवादी राजनीतिक दलहरू सुरक्षाकर्मीहरूसहित पनि मैले विनम्र अनुरोध गर्छु कि म यो केसबाट मुक्त हुँदा पाल्पा जिल्लामा चाहिँ एउटा शान्तिको चाहिँ वातावरण छाउनेछ, सबै निर्धक्कसँग हिँड्न पाउँछन्। तर यसका लागि प्रहरी प्रशासन चाहिँ नि एक नम्बर अघि लाग्नुपर्छ, यसमा सबैले होस्टेमैसी गर्नुपर्छ र जे जति गर्नुभयो पत्रकारहरू पार्टीका दलका नेताहरूले त्यसका लागि म आभारी छु र मैले आभारी भएर पनि उहाँहरूलाई मैले कुनै दिन मेरो केसको फाइनल गर्दैन, सम्मान गर्ने अवसर पाऊँ, कुनै एउटा प्रोग्राम राखेर यसप्रति मैले आभार व्यक्त गर्न पाऊँ नतिजाको लागि
रामप्रसादजी, तपाईँले यी सबैलाई जुटाएर एउटा कार्यक्रम राख्नुहोस्, त्यहाँबाट पनि निकास हुनसक्छ जस्तो मलाई लाग्छ है त।
ल सर, ल यहाँलाई।
लामो समय भयो, धन्यवाद छ।